परिचय र यसको वर्तमान अवस्था 2082-83 को तथ्याङ्क नयाँ अपडेटसहित आज भिडियो ल्याएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई अहिलेसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। उद्योग क्षेत्र, उद्योग, हामीले आज उद्योगको बारेमा चर्चा गर्नेछौँ। उद्योग पहिला भनेको के हो भन्ने विषय जानौँ। साधन, स्रोत, सिप, पुँजी र प्रविधिको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्रलाई उद्योग भनिन्छ भनेर यसरी तपाईँले आफ्नो परिचय बनाउनुहोला। के भने मैले? साधन स्रोत, सिप, पुँजी र प्रविधिको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्रलाई उद्योग भनिन्छ भनेर भने मैले। त्यसपछि गएर आय आर्जनको मुख्य उद्देश्य राखी कच्चा पदार्थको प्रयोग गरी दैनिक जीवनमा उपभोग्य वस्तु तथा सेवा उत्पादन गर्ने कार्यलाई यो मतलब यसले जनाउँछ भन्नुको मतलब उद्योगले जनाउँछ भनेको हो। त्यसै गरी विश्वव्यापीकरण र उदारीकरण, विश्वव्यापीकरण र उदारीकरणसँगै यसको अवधारणा आएको मानिन्छ। तथापि नेपालमा भने विक्रम सम्वत 1993मा प्रथम पटक विराटनगर जुट मिलको यो जुद्ध शमशेरले गरेका थिए स्थापना पश्चात यसले व्यापकता पाएको थियो। यो विश्वव्यापीकरण र उदारीकरण भन्नाले प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धबाट थिलो थिलो परेको विश्व अर्थतन्त्रमा चाहिँ 1930को आर्थिक मन्दी पश्चात चाहिँ यो चाहिँ औद्योगिक क्रान्ति भएको थियो, बेलायतको औद्योगिक क्रान्ति भएको थियो। तत्पश्चात चाहिँ यो उद्योगले चाहिँ व्यापकता पाएको हो है त साथीहरू। त्यसै गरी अब हाम्रो नेपालको संविधानमा उद्योग क्षेत्रको लागि के व्यवस्था गरेको छ त भन्दाखेरि हाम्रो अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति छ, जुन चाहिँ 51 को घमा छ साथीहरू। घमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति छ। त्यसपछि गएर कृषि तथा भूमि सुधार सम्बन्धी नीतिको पनि व्यवस्था गरेको छ, जुन चाहिँ कृषि उद्योग पनि छन् साथीहरू। हाम्रो उत्पादन र लगानीको आधारमा भन्ने विषयको उत्पादनको आधार अन्तर्गतका उद्योगमा चाहिँ यो कृषि सम्बन्धी उद्योगको व्यवस्था गरेको छ। त्यसै गरी तिनै तहको अधिकार सूची, अधिकार सूची भन्नाले 5 देखि 9 सम्मका अधिकार सूचीहरू छन्। ती तिनै सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा चाहिँ के त उद्योगको विषयलाई समावेश गरिएको छ। त्यसै गरी नेपालमा हाल जम्मा चाहिँ के छन् त, जम्मा 11,140वटा उद्योग रहेका छन् उद्योग विभागमा दर्ता भएका। यो भनेको 2083 को बजेट प्रस्तुत, अस्ति भर्खरै जेठ 15 गतेको बजेट प्रस्तुत गर्दाखेरि यो डेटा प्रकाशित भएको थियो। त्यसपछि उद्योग क्षेत्रले जिडिपीमा चाहिँ 14.2% योगदान पुर्याएको छ। त्यसै गरी 10वटा औद्योगिक क्षेत्रहरू हाम्रो चाहिँ के छन् त सञ्चालनमा रहेका छन्। औद्योगिक क्षेत्रहरू हाम्रो 11वटा रहे तापनि सञ्चालनमा भनेको 10वटा रहेका छन्। त्यसै गरी हाल चाहिँ औद्योगिक क्रियाकलापलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले कानुनी मार्गदर्शनको रूपमा औद्योगिक व्यवसाय ऐन 2076 सञ्चालनमा रहेको छ भनेर यसरी चाहिँ आफ्नो परिचयलाई चाहिँ स्ट्रङ बनाउनु होला। के त पहिला परिचय दिनुहोस्, परिचय आफ्नो वास्तविक एक्ज्याक्टली एउटा चाहिँ परिचय दिनुहोस्। त्यसपछि त्यसलाई अब अर्को परिचय राख्न चाहनुहुन्छ भने यसरी राख्नुहोला, वा जनाउँछ वा हो उद्योग हो भनेर बनाउनु होला। त्यसपछि अब त्यसको अवधारणा लेख्नुहोला। त्यसपछि संविधानमा के छ, हाल चाहिँ कस्तो छ त, के छ त त्यसको, अब यसरी तपाईँले तथ्याङ्क राख्नुभयो, संवैधानिक व्यवस्था पनि राख्नुभयो भने तपाईँको एन्सर चाहिँ जाँचकले अलिकता अरूभन्दा पृथक रूपले प्रभाव पार्ने गर्दछ। त्यसै गरी अब हाम्रो ऐन कानुनको विषय पनि हाल चाहिँ यसलाई कसरी व्यवस्थित गरिएको छ, केही कानुनी आधार त होला नि भन्ने तरिकाले चाहिँ लेख्नुभयो भने एकदमै हुन्छ जस्तो लाग्छ मलाई। अब हामी उद्योग क्षेत्रको वर्तमान अवस्थाको बारेमा जान्नेछौँ नयाँ अपडेटसहित है त।
कसरी लेख्ने त 5 मार्क्समा नासुमा प्राय सोधिराख्ने क्वेसन पनि हो र जीकेमा पनि काम लाग्छ। तसर्थ हामी उद्योग क्षेत्रको वर्तमान अवस्था के रहेको छ भनेर केलाउनेछौँ है त साथीहरू। ल, उद्योग क्षेत्रको वर्तमान अवस्था। हाल नेपालमा उद्योग विभागमा दर्ता भएका उद्योगको सङ्ख्या कति छ भन्दाखेरि साथीहरू यहाँ हल्का मेसिएको रहेछ, 11,140वटा रहेको छ। यहाँ चाहिँ हल्का मेसिएको रहेछ, 11,140वटा छन् है। हाल उद्योग विभागमा दर्ता भएका उद्योगहरू 11,140वटा रहेका छन्, जसले हाम्रो जिडिपीमा चाहिँ 14.2% योगदान पुर्याएको छ। यो 11,140वटा भनेको अस्ति भर्खरै बजेट प्रस्तुत हुँदाखेरि चाहिँ त्यहाँ आर्थिक सर्वेक्षणको कुरा पनि आइराखेको थियो, त्यहीँबाट चाहिँ 11,140 भन्ने कुरा प्रस्तुत भएको थियो है साथीहरू। र अर्को कुरा भनेको हाम्रो जिडिपीमा उद्योग क्षेत्रको योगदान भनेको 14.2% रहेको छ भने उत्पादनमूलक उद्योगको जिडिपीमा योगदान कति छ भन्दाखेरि 5.72% छ है साथीहरू, 5.72% यो कुरा याद गर्नु। त्यसपछि प्रति उद्योग, एउटा उद्योगले औद्योगिक क्षेत्र छ नि त हाम्रो कति त 10वटा, यहाँ तल आउँछ अहिले त्यो कुरा। सञ्चालनमा रहेका 10वटा उद्योगमध्ये हाम्रो प्रति उद्योग एउटा उद्योगले चाहिँ करिब 73देखि 75 जनालाई रोजगारी दिएको छ भन्ने कुरा पनि लेख्न सकियो। त्यसपछि औद्योगिक क्षेत्र, हाम्रो औद्योगिक क्षेत्र चाहिँ जम्मा 11वटा हुन्, जसमध्ये चाहिँ सञ्चालनमा भनेको 10वटा छन्। तपाईँहरूले अवस्था भनेर आयो भने यसरी चाहिँ तपाईँले लेख्नुहोला, जसले चाहिँ तपाईँको एन्सरलाई अलि पृथक बनाउनेछ। अब हाम्रो विशेष आर्थिक क्षेत्रहरू कतिवटा छन् त भन्दाखेरि दुईवटा छन्। कहाँ कहाँ भन्दाखेरि भैरवा र सिमरा, दुईटा मात्रै सेज भन्छ साथीहरू यसलाई। यो भनेको सेज, SEZ says हो। हाम्रो सेज ऐन भनेको 2073 पनि छ, यसमा पनि लेख्न सकियो साथीहरू, 2073, 2073, यो कुरा पनि यहाँ जोड्न सकिन्छ। तर अहिले हामीले चाहिँ यहाँ माथि सेज कतिवटा भन्दाखेरि दुईटा। त्यसपछि हाम्रो 6वटा देशसँग बिप्पा सम्झौता भएको छ, 10वटा देशसँग। पहिला चाहिँ 11 थियो, मौरिससको खारेज गर्यो नि त साथीहरू 83मा, के अरे 82मा। त्यसपछि 10वटा देशसँग डिट्टा सम्झौता छ भने यता कुरिएको रहेछ। हाम्रो दुईटा देशसँग भनेको पिटिए सम्झौता भएको छ, भारत र यो बङ्गलादेश हो है साथीहरू, दुईटा भनेको पिटिए सम्झौता भएको छ। यो पिटिए भनेको पावर ट्रेड एग्रिमेन्ट भन्छ साथीहरू। त्यसपछि गएर हाम्रो अब सोह्रौँ योजनाले कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदानलाई चाहिँ 5.4% पुर्याउने जिडिपीमा कुरा छ उत्पादनमूलक उद्योगको है साथीहरू। उद्योगलाई लगानीको आधारमा चाहिँ 5 प्रकारमा, त्यसपछि उत्पादनको आधारमा चाहिँ 8 भागमा विभाजन गरिएको छ। हामीले पढ्ने गर्छौँ नि साना, मझौला, लघु, ठुला भन्नेवाला चाहिँ यहाँ चाहिँ कति त 5 लगानीको आधारमा। र उत्पादन भनेको चाहिँ तिनी छन् नि त कृषिजन्य उद्योग, सूचनामूलक उद्योग, त्यसपछि गएर खानीजन्य उद्योग, सेवामूलक उद्योग भन्ने छ नि त, तपाईँले पढ्नुभयो होला। ती चाहिँ 8 प्रकारका उत्पादन उद्योगलाई चाहिँ वर्गीकरण गरिएको छ। त्यसपछि गएर संविधानमा चाहिँ के छ त, हाम्रो संविधानको धारा 51मा हो सायद, 51 को पनि घमा हो क्यारे, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिको पनि के छ त व्यवस्था गरिएको छ, जसमा चाहिँ के भनेको छ त भन्दाखेरि आन्तरिक उत्पादनलाई चाहिँ बढावा दिने, कालोबजारी, एकाधिकार, सिन्डिकेट जस्ता कृत्रिम अभाव गर्ने, प्रतिस्पर्धा रोक्ने कार्यको अन्त्य गर्ने भन्ने कुरा छ। त्यसपछि गएर हाम्रो 2022देखि प्रत्येक 5-5 वर्षमा चाहिँ औद्योगिक चाहिँ गणना गर्ने गरिन्छ भन्ने कुरा पनि तपाईँले वर्तमान अवस्थामा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी यसमा अरू के थप्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ औद्योगिक व्यवसाय ऐन 2076 छ है साथीहरू, औद्योगिक व्यवसाय ऐन 2076 छ। त्यसपछि गएर यो भनेको थिएँ नि अघि सेज ऐन 2073 छ। उद्योग उद्योग सम्बन्धी ऐन पनि छन्, विभिन्न प्रदेशमा पनि यसको अभ्यास गरिएको छ। त्यसै गरी तिनै तहका अधिकार सूची भनेको 5 देखि 9 सम्मका अधिकार सूचीमा हेर्ने हो भने चाहिँ तिनै तहलाई चाहिँ उद्योग स्थापना सञ्चालन गर्ने अधिकार सुम्पिएको छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ।